कांग्रेस रबि लामीछाने विरुद्ध लाग्न थाल्यो। यो मैले भनेको होइन, हालका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका हुन्। यो सुन्नुहोस्।
अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने। यस्तो लोकतन्त्र हुन्छ कहीँ? जुन नेपाली कङ्ग्रेसले गरेको।